नमस्कार। नेपालको इतिहास अन्तर्गत सामान्य ज्ञान वस्तुगत प्रश्नोत्तरको दशौं श्रृङ्खला लिएर फेरि उपस्थित भएको छु। यसभन्दा अगाडिका श्रृङ्खलाहरू च्यानलमा गएर भिजिट गर्न सक्नुहुनेछ र सुरु गरौँ आजको दशौं श्रृङ्खला प्रश्न नम्बर 271बाट। पशुपतिनाथलाई राष्ट्रिय देवताको मान्यता कसले दिएका हुन्? यसको उत्तर हो अंशु वर्माले। प्रश्न 272, श्री 5को सरकारलाई कहिलेदेखि नेपाल सरकार भन्न थालियो? यसको उत्तर हो विक्रम सम्वत 2063 जेठ 4 गते। प्रश्न 273, नेपाललाई धर्मनिरपेक्ष मुलुक कहिले घोषणा गरिएको थियो? यसको उत्तर पनि रहेको छ विक्रम सम्वत 2063 जेठको 4 गते। प्रश्न 274, बुद्ध जयन्तीलाई लुम्बिनी दिवसका रूपमा मनाउने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2055 वैशाख 17 गते। प्रश्न 275, वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलको हत्या कहिले भएको थियो? यसको उत्तर हो विक्रम सम्वत 2062 वैशाख 23 गते। प्रश्न 276, सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? यसको उत्तर छ मेजर ब्राडसा। प्रश्न 277, नेपालमा मौजा, परगन्ना र जिल्ला भनेर तीन तहको प्रशासनिक व्यवस्था कुन शासनकालमा थियो? यसको सही उत्तर हो राणाकालमा। प्रश्न 278, नेपाल र तिब्बत बीच केरुङ सन्धि कहिले भएको थियो? यसको उत्तर हो विक्रम सम्वत 1846। प्रश्न 279, भण्डारखाल पर्वमा सबैभन्दा पहिले मारिने व्यक्ति को थिए? यसको उत्तर हो वीरध्वज बस्नेत। प्रश्न 280, राणाकालमा पाण्डीकी अड्डा कहाँ रहेको थियो? यसको उत्तर छ सिंहदरबारमा। प्रश्न 281, गोर्खा राज्यको स्थापना कहिले भयो? गोर्खा राज्यको स्थापना कहिले भयो? यसको उत्तर विक्रम सम्वत 1616 भाद्र 25 गते। प्रश्न 282, नेपाल सम्वतका प्रवर्तक राजा भन्नाले कसलाई चिनिन्छ? यसको उत्तर हो राघव देव। अर्थात् राघव देवको पालादेखि नै नेपाल सम्वत प्रचलनमा आएको थियो। प्रश्न 283, अक्षराङ्क शिक्षा नामक पुस्तक निशुल्क वितरण गर्ने व्यक्ति को थिए? यसको उत्तर हो देव शमशेर। भने अक्षराङ्क शिक्षा लेख्ने व्यक्ति चाहिँ जय पृथ्वीबहादुर सिंह थिए। प्रश्न 284, नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्राको प्रचलन रहेको इतिहास भेटिएको छ? यसको उत्तर हो मानदेव। अर्थात् मानदेवले सबैभन्दा पहिला मुद्राको प्रचलन ल्याएका थिए। प्रश्न 285, सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? यसको उत्तर हो रणबहादुर शाह। प्रश्न 286, शहीद गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा कहिले गोली हानिएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 1997 माघ 14 गते। प्रश्न 287, काठमाडौँ टेकु स्थित भीम भुवनेश्वरको मन्दिर कसले बनाएका हुन्? यसको उत्तर हो माथवर सिंह थापा। प्रश्न 288, नेपालको इतिहासमा उच्च स्तरीय जाँचबुझ आयोगद्वारा पहिलोपल्ट कुन राजालाई लिखित प्रश्न सोधिएको थियो? यसको सही उत्तर रहेको छ राजा ज्ञानेन्द्र। र उनलाई दरबार हत्याकाण्ड भइसकेपछि त्यो छानबिन गर्नको लागि उच्च स्तरीय जाँचबुझ आयोग गठन गरिएको थियो र त्यो आयोगले पहिलोपटक प्रश्नहरू सोधेको थियो। प्रश्न 289, जङ्गबहादुरको बेलायत र फ्रान्सको भ्रमणको अवधि कति थियो? यसको उत्तर हो 1 वर्ष 29 दिन। प्रश्न 290, सर्वप्रथम युरोप पुग्ने नेपालका राजा को हुन्? यसको उत्तर हो त्रिभुवन शाह। प्रश्न 291, नेपालको इतिहासमा 62 हरण कुन राजाको पालामा भएको थियो? नेपालको इतिहासमा 62 हरण कुन राजाको पालामा भएको थियो? यसको सही उत्तर हो रणबहादुर शाह। प्रश्न 292, नेपालमा दास प्रथाको अन्त्य कहिले भएको घोषणा गरिएको थियो?
नेपालबाट दास प्रथाको अन्त्य भएको घोषणा कहिले गरिएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 1981मा चन्द्र शमशेरले गरेका थिए। प्रश्न 293, धर्म कचहरीको स्थापना कसले गरेका थिए? धर्म कचहरीको स्थापना कसले गरेका थिए? यसको उत्तर हो जङ्गबहादुर राणा। प्रश्न 294, नेपालको इतिहासमा एक वीराङ्गनाका रूपमा कसलाई चिनिन्छ? नेपालको इतिहासमा एउटा वीराङ्गना नारी भनेर कसलाई चिनिन्छ? यसको उत्तर हो राजेन्द्र लक्ष्मी। प्रश्न 295, नेपालको एकीकरण अभियानमा किर्तिपुरमाथि कहिले विजय प्राप्त भएको थियो? नेपालको एकीकरण अभियानमा किर्तिपुरमाथि कहिले विजय प्राप्त भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1822मा विजय प्राप्त भएको थियो र तेस्रो पटकको आक्रमणमा मात्रै किर्तिपुरलाई विजय गर्न सफल भएको थियो। प्रश्न 296, शहीद धर्मभक्त माथेमालाई सिफलमा कहिले झुन्ड्याएर मृत्युदण्ड दिइएको थियो? यसको उत्तर हो विक्रम सम्वत 1997 माघको 12 गते। प्रश्न 297, नेपालमा राणा शासनको विरोधमा जयन्तु संस्कृतम आन्दोलन कहिले प्रारम्भ भएको थियो? यसको उत्तर हो विक्रम सम्वत 2004 सालमा जयन्तु संस्कृतम आन्दोलन भएको थियो। प्रश्न 298, राजा त्रिभुवनको मृत्यु कहिले भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2011 सालमा र राजा त्रिभुवनको मृत्यु स्विजरल्यान्डको ज्युरिच क्यान्टन हस्पिटलमा भएको थियो। प्रश्न 299, निर्वाचित मन्त्रीमण्डलको विघटन गरी दलमाथि प्रतिबन्ध लगाउने कार्य तत्कालीन राजा महेन्द्रले कहिले गरेका थिए? निर्वाचित मन्त्रीमण्डल विघटन गरेर दलहरूमाथि प्रतिबन्ध लगाउने कार्य तत्कालीन राजा महेन्द्रले कहिले गरेका थिए? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2017 साल पौषको 1 गते भएको थियो। प्रश्न 300, हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन्? हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन्? यसको सही उत्तर रहेको छ प्रताप मल्ल। आजको भिडियो यहीँ बिटमा आने बेला भएको छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथै भिडियोलाई लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।